निर्वाचन यो फागुन 21 गतेको जो अब आउने 2-3 दिनपछि निर्वाचन पनि सम्पन्न हुँदैछ। यो निर्वाचनलाई टार्गेट गरेर हाम्रो पार्टीले जसरी चाहिँ उम्मेदवारी दियो त्यो अन्तर्गतको मकवानपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा म आफै स्वयं म राम घलानको पनि उम्मेदवारी चाहिँ हामीले दिएका छौँ। उम्मेदवारी दिइसके पछाडि 65वटा वडा पर्छ हाम्रो निर्वाचन क्षेत्रभित्र र 62 वडामा चाहिँ हामी सबैतिर गयौँ। जाँदाखेरि एउटा वडामा 5वटा, 4, 6वटा पोइन्टहरूमा चाहिँ एउटा वडा बराबर भेटघाट हामीले गऱ्यौँ। गर्दाखेरि लगभग 300 पोइन्टहरूमा 300 गाउँहरूमा लगभग चाहिँ हामीले पोइन्टहरूमा भेटघाट गऱ्यौँ। गर्दाखेरि त्यो बिचमा चाहिँ तपाईँको सरदर तपाईँको 80, 100, 150, 200 एक ठाउँ भेट्दाखेरि 100, 150 होइन 80, 100, 150मा सरदर 100को दरले राख्दा पनि हामी 30-32 हजार जनमतमा के जनतामा होइन मोटामोटी चाहिँ तपाईँको जनतामा होलसेल जनतामा चाहिँ हामी 30,000 जनतामा 30-32 हजार जनतामा हामी पुगेका देखिन्छ होइन।
मोटामोटी
पुग्दाखेरिको सन्दर्भमा म दुईचोटि पुग्यौँ। एकचोटि सिधै भेटघाट यही हिसाबले गयौँ होइन, पिस पिसमा गयौँ। अर्को कुरा चाहिँ निर्वाचन प्रचार सामग्री सहित लिएर प्रचार गाडीसहित लिएर म आफै पनि फेरि चाहिँ सबैतिर घुम्दै घुम्दै आयौँ। दुईचोटि चाहिँ तपाईँको भेटघाट गरियो। यसमा चाहिँ सबै वडाको पिस पिसमा मतदाताहरूमा पिस पिसमा भोट माग्दै हिँड्ने एउटा लिडरसिपको हिसाबले हाम्रो पार्टीको तर्फबाट जो मैले भनिराखेको छ अहिले होइन, उम्मेदवार दिइराखेको छ, सायद अरू पार्टीले सबैले भ्याए जस्तो लाग्दैन। 3-4 जनाले भ्याए कि अरू पार्टीको, तर सबैलाई मैले अरू पार्टीको साथीलाई सोद्धाखेरि भ्याए जस्तो कुरा गर्नुहुन्न, अलिकति बाँकी छ भन्नुहुन्छ। मैले चाहिँ आफ्नो आसपासको एरिया सबै भ्याएँ, री पनि गर्न भ्याएँ, आफ्नो चाहिँ जब घर पाएको दोहोरेर पनि तेरेर पनि गएँ म आफ्नो वडा विशेषको वरपर वडाहरूमा चाहिँ होइन, आफ्नो पालिकाभित्रको आफ्नो नजिकको आफू बसेको साइडमा।
दोहोरिएर पनि जान सक्ने।
बाहिर चाहिँ तपाईँको पर्ने जसरी निर्वाचन क्षेत्रभित्र पर्ने घरभन्दा अलिक टाढा पर्ने चाहिँ तपाईँको एरियामा चाहिँ दुईचोटि म गएँ। जाँदाखेरि कस्तो देखिन्छ त्यहाँ भन्नुहुन्छ भने निर्वाचनको सन्दर्भमा जसरी जेनजी विद्रोह भयो त्यसको खरानीमा जसरी चाहिँ निर्वाचन हुँदैछ त्यो विषयमा टेकेर जनताले राजनीतिक दलहरूलाई क्वेसन गरिराखेको छ होइन। जसरी पैसा देखिने गरी जल्यो त्यो विषयमा मान्छेले क्वेसनहरू गरिराखेका देखिन्छ होइन, भेटघाटमा त्यो कुरा देखिन्छ।
प्रत्यक्ष रूपमा त्यो भेटघाटमा उहाँले प्रश्न
त्यसो भएपछि जनताको आक्रोश कस्तो देखिन्छ भने पुरानो दल सच्चे होइन, पुरानो दलले मान्छे पनि मार्यो, पुरानो दलले भ्रष्टाचार पनि गर्यो। त्यस कारणले गर्दाखेरि पुरानो दललाई चाहिँ हामी यसपालि पुरानो दल भनेपछि भोट नहाल्ने भन्नेमा जनताको म्याक्सिमम् जनताको लगभग 80% जनताको चाहिँ होइन, अब धेरै 100मा 100 त नबनाऊ तर 80% 80% जनमत चाहिँ तपाईँको त्यस्तो देखिन्छ। उसो भए कसलाई त मत भन्ने प्रसङ्गमा हामीले त्यहाँ छलफल गर्दाखेरि हामी नजाँदासम्म घन्टीको कुरा आउँछ होइन, हामी चाहिँ उभिसकेपछि अनि हामीसँगै फेरि चाहिँ तपाईँको कुलमानको कुरा पनि आउँछ होइन।
भनेपछि त्यो
फिल्डमा चाहिँ कस्तो देखिन्छ भने नयाँ भन्नेमा जनताले के बुझाएको रहेछ भने एउटा नेकपा माओवादीले बुझेको, एउटा चाहिँ कुलमानलाई बुझेको, एउटा चाहिँ तपाईँ रवि लामिछानेलाई बुझेको देखिन्छ होइन, तिनवटा पार्टी देखिन्छ।
यी तिनवटा पार्टी।
अनि सैद्धान्तिक रूपमा प्र्याक्टिकल रूपमा पनि हेर्दाखेरि जनतामा सिधा सिधा सजिलै ढङ्गले गएकोबाट हेर्दाखेरि होइन प्रतिस्पर्धा यो तिनवटा पार्टीको सैद्धान्तिक व्यवहारिक रूपमा यो देखिन्छ। तर चाहिँ जनतामा बहस गर्दै गइसकेपछि पुरानो चाहिँ तपाईँको सांसद प्रयोग भएका, गृहमन्त्री भएका, सांसद फेरि भएका, विभिन्न ठाउँमा चाहिँ मन्त्री भएका मान्छेहरू चाहिँ नयाँ होइनन् भन्ने कुरा हाम्रो दाबी कुरा होइन। त्यो कुरामा जनतालाई हामी भन्छौँ, जनताले चाहिँ तपाईँको यो कुरालाई जनताले भनिराखेको छ कि जसरी तपाईँहरूको एजेन्डा हामीले हेऱ्यौँ, तपाईँहरूको काम योगदानहरू हेऱ्यौँ, त्यो योगदानमै टेकेर तपाईँले जो प्रतिबद्धता राख्नुभयो होइन प्रतिबद्धता पत्रमा, त्यो सबै हेर्दाखेरि चाहिँ तपाईँहरूको राम्रो लाग्यो होइन। यो चाहिँ 2 नम्बर निर्वाचन क्षेत्रभित्र सबै पालीको रिङ रोडमा तपाईँ मेन बाटोमा तपाईँ जानुहोस् होइन, बाइक लिएर जानुहोस् होइन, गाडीभित्र छिर्यो भने त धुलो लाग्दैन हेर्नुहोस् होइन, गाडी के अरे बाइक लिएर जानुहोस्, त्यो धुलोले चाहिँ तपाईँको त्यो उम्मेदवार पनि चिन्दैन, तपाईँ कुनै पत्रकार पनि चिन्नुहुन्न, जनता पनि त्यहाँ हिँड्ने चिन्नेवाला छैन कि होइन। घट्टामा बसेर मान्छे निस्किन्छ नि होइन, पुरा पिठै पिठो हुन्छ नि मान्छे, सेम त्यो स्टाइलको चाहिँ तपाईँको पाउडर लाग्छ त्यहाँ होइन। त्यसो भए त्यसलाई पिच बनाउने हामीले जो चाहिँ प्रतिबद्धतामा राखेको छ नि, पिच बनाउने कुरा देखिने गरी विकास निर्माण काम यो गर्दा हुन्छ। कानुन संशोधन कुरा मैले अघि भने नि त, त्यो गर्दा हुन्छ होइन। अस्ति पनि चाहिँ तपाईँको यता उसको सुकुम्बासीको विषयमा मनरीमा सुकुम्बासीले आयोजना गरेका कार्यक्रममा म जान पाएन, सरी पनि भन्न चाहन्छु यहाँहरूको मिडिया मार्फत पनि। तर भोलि साँच्चै नै त्यो सुकुम्बासीलाई उठाउन खोज्यो भने, साँच्चै नै भोलि त्यो सुकुम्बासी लाल पूर्जाको निम्ति लड्नु पर्यो भने नेकपा माओवादी नै साथ दिन्छ कि होइन, दिन पनि पर्छ, दिनेवाला पनि छु र अरू कुनै राजनीतिक पार्टीले जमेर गर्नेवाला छैन कि। तब देख्नुभयो नि त हेटौँडा हस्पिटलमा चाहिँ तपाईँको सरकारी हस्पिटल बचाउनु पर्छ भनेर चाहिँ सुरुमा फ्रन्ट लाइनमा आउने को हामी हो नि त होइन। अरू चाहिँ तपाईँको पार्टीहरूबाट पार्टी नभनिकन पार्टीभन्दा माथि उठेर दलले पार्टीले नपठाउने तर विद्रोह गरेर धेरै राजनीतिक दलका साथीहरू आउनु भयो नि त, thanks भन्यो नि त हामीले होइन। अभियन्ताले चाहिँ आँट गर्यो, हामीले त्यसमा समर्थन गऱ्यौँ होइन। अझ चाहिँ सडक विस्तारको कुरामा तपाईँ भन्नुहोस्, हामीले आँट गऱ्यो होइन, आँट गऱ्यो भने त सजिलो छ। सुकुम्बासीलाई अप्ठ्यारो पर्दा सुकुम्बासीलाई जमिन नदिन खोज्दाखेरि लडाइँ चाहिँ तपाईँको परेको कुरा तपाईँ देख्न सक्नुहुन्छ। रियालिटीमा आवश्यक पर्दा जनताको प्रब्लममा चाहिँ उठ्ने होइन, उभिने, सङ्घर्षमा अगाडि बढ्ने, जनतालाई अप्ठ्यारो परेको आफूलाई परे जस्तै मानेर जाने पार्टी हामी। त्यस कारणले सुकुम्बासीको विषयमा होइन कानुन चाहिँ तपाईँको मैले पहिले पनि भने, जनतालाई मैले पनि भने, पालिकाले नै जग्गा नापेर दिन मिल्ने व्यवस्था बनाउनु पर्यो माथि सङ्घबाट। बरु आर्थिक कारोबारको कुरा छ भने, स्रोतको कुरा छ भने 40% केन्द्रमा पठाइदिने, 60% पालिकामा राख्यो भएको नि त। तर राज्यलाई चाहिँ तपाईँ कर तिरेर जग्गा बनाउँछु, लालपूर्जा लिन्छु भन्दा नपाउने जो तरिका भइरहेछ नि, यो ठिक छैन नि त। यो कुरा देखिन्छ कि होइन। मैले तपाईँहरूलाई भने आज चाहिँ तपाईँको उम्मेदवारहरू होलान्, पैसा को कोले बाँड्दैछन्, जो जसले बाँड्दैछ उही सिद्धिने हो होइन। जनता पनि चाहिँ यस्तो ठाउँमा आइपुगेको छ, पैसा बाँड्यो भने खाइदिने भन्ने देखिन्छ कि होइन। मैले त भनेको छु, मैले पैसा नबाँडेकै कारणले होइन, तपाईँले मलाई भोट नदिने भए नदिनुहोस्, मैले मास भात नखाएकै कारणले मलाई भोट नदिने भए नदिनुहोस्, हजुर केही फरक पर्दैन, म जनताको सेवा गर्नलाई मलाई केहीले पनि रोक्दैन। यो कुरा मैले भनेको छु जनतालाई। जनताले पैसा पनि खाँदैन, चाहिँ तपाईँको मास भात पनि खाँदैन, भोट चाहिँ सही मान्छेको त्यसलाई हाल्ने हो भन्ने जस्तो देखिन्छ नि जनताको होइन। हामीलाई बेचे पनि देश बचाउने ठाउँमा जाने हो। तपाईँले देख्नुभयो इरानमा चाहिँ कसरी हान्यो अमेरिका र चाहिँ इजरायलले होइन। के हुन्छ यो, हामी बाहेक अरू ठाउँमा भोट पऱ्यो भने के हुन्छ ख्याल गरिराख्नुहोस्। अरू त लत्रिँदै जानेवाला छ कि यो मैले भोलि हुने कुराले भनिदिएको होइन। यदि गलत ठाउँमा तपाईँ भोट पऱ्यो भने यस्तो ठाउँमा आइपुग्छ, नेपालको एउटा के अरे चाहिँ हेडक्वार्टरमा बम बर्सिदिनेवाला छ कि। बम बर्स्यो भने जनताले केही गल्ती गर्नु पर्दैन, गल्ती नगर्दा पनि बम खानुपर्छ कि होइन। यस्तो स्थितिमा देश लाँदैछ, त्यो स्थितिबाट देश निकाल्ने को भन्दाखेरि विप्लव माओवादी मात्रै हो, नेकपा माओवादी मात्रै हो। हाम्रो पार्टीले विज्ञप्ति पनि जारी गरेको छ होइन। हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई विस्तार गर्ने कुरामा दुई मत छैन, सहयोग लिने दिने कुरामा समस्या छैन, तर हाम्रो देशमाथि नै चाहिँ गिद्धे नजर लगाउने कुरा त सही भएन नि त। त्यसको विरुद्धमा लड्ने पार्टी को त हामी त हो। यो कुरा जनतालाई हामी जनताकोमा हामी जाँदाखेरि आज म के देखिन्छ भन्नुहुन्छ भने जनता चाहिँ हाम्रो फ्रेन्ड रहेछ धेरै। मान्छे एमालेको छ, विप्लव मलाई मनपर्छ होइन, विप्लव सक्कली माओवादी भन्छ कि एमालेको साथीहरूले, गर्व लाग्छ। माओवादीभित्रको साथी जहाँ चाहिँ तपाईँको प्रचण्ड माओवादीभित्र भन्नुहोस् होइन, या चाहिँ अहिलेको नेपाली कङ्ग्रेस पार्टीभित्र भन्नुहोस् होइन, रियल माओवादी तपाईँहरू हो नि त होइन। उही माओवादी नाम पहिले लिँदाखेरि मान्छे छिछि दूर दूर गर्छ, उही नाम हामीले चाहिँ तपाईँको चुनावी एजेन्डामा चुनावको बेलामा चाहिँ तपाईँ दर्ता गरेर ल्याउँदाखेरि यो माओवादी सही छ भन्छ नि त मान्छे। किनकि हामीले चाहिँ आफ्नो कल्चरहरू बदल्यौँ कि हाम्रो सिद्धान्तहरूलाई चाहिँ डेभलप गऱ्यौँ नि त होइन।
समय सान्दर्भिक अनुसार।
समय सन्दर्भ अनुसार काम गरेर खाने, मागेर नखाने, दुःख गर्ने, पैसा कमाउने भने व्यवसाय गर्ने भन्यो नि त हाम्रो पार्टीले। व्यवसाय जस्तै हामी प्रतिस्पर्धा किन नगर्ने, हजुरले जस्तै हाम्रो मिडिया किन नचलाउने, हाम्रो पार्टीले पनि चलाएको छ नि मिडिया होइन। सबै कुरा हामीले गर्न सक्नुपर्छ। अनि कृषिमा आत्मनिर्भर भएर खाना किन्नु पर्दैन, व्यवसायमा निर्भर भयो भने दुई चार पैसाको समस्या हुँदैन, देशै आत्मनिर्भर भयो भने देश अर्को ठाउँमा जाँदैन। यो कोर्स लिएर आएको पार्टी होइन हाम्रो पार्टी हो भन्ने कुरा जनताले मजाले बुझेको छ होइन। त्यसो हुँदाखेरिको सन्दर्भमा म के देख्छु भने पुरानो दलप्रतिको नेगेटिभ जनता जो पैदा भएको छ, दलहरूकै आफ्नै कमी कमजोरीले गर्दा भयो, तर नयाँ दलमा पनि चाहिँ विभिन्न चरणमा मन्त्री भएका विभिन्न आरोप लागेका मान्छेहरू नयाँ दल भन्ने जो जसरी जनतामा भ्रम परिराखेको छ, मिडिया हाउसलाई कब्जा गरेर जसरी चाहिँ तपाईँ भ्रम पारिराखेको छ, यो झुट यो असत्य एक दिन साबित यो हुन्छ कि सही चाहिँ को रहेछ भन्ने कुरो जनताले पुष्टि गर्ने दिन पनि आउँछ। जनमतमा जनताले कति बुझेर देला नदेला आफ्नो कुरा छ होइन, बुझेर दिनु भएन भने हामी चाहिँ तपाईँ नपाउन पनि सक्छ, तर जनताले बुझेर दिनुभयो भने यतिको लिडरसिपहरूलाई अगाडि बढाउन पायो भने देशको रक्षा हुने कुरा, जनताको विकास गर्ने कुरा, कानुन संशोधनको कुरामा यो राम्रै हुन्छ भन्ने कुरा जनताले जो फिलिङ गरेको मैले पाउँछु, त्यो हिसाबले चाहिँ तपाईँको सम्भावना चाहिँ तपाईँको गुलाफलाई फुलाउनु पर्ने हो।
होइन? बाँकी त फेरि 21 गते जनताको हातले फुलाउने कुरा त्यो त होइन, अब हामीले त अपेक्षा गर्ने कुरा हो होइन। यो बिचबाट हेर्दाखेरि चाहिँ जनतामा सबभन्दा बढी पुगेको, जनताको डाइरेक्ट डाइरेक्ट भावनासँग टच भएको र जनताको समस्यामा चाहिँ हामी एकाकार भएर अगाडि बढेको पार्टी र लिडरसिपको हिसाबले चाहिँ तपाईँको चुनावी सन्दर्भ हेर्दाखेरि हाम्रो पार्टी बन्यो थप। यहाँलाई सुनाउनु पर्दाखेरि थप पार्टी बन्ने विस्तार भएको छ हाम्रो होइन। जनतामा फेरि विप्लव माओवादी, नेकपा माओवादी, हामीलाई विप्लव माओवादी भन्ने चिन्छन् कि सिधै जनताले होइन, त्यो अझ विस्तार भएको छ होइन। जनतामा पुग्ने एउटा मेसो भएको छ होइन। यो सबैबाट हेर्दाखेरि चाहिँ तपाईँको निर्वाचन एकदम चाहिँ राम्रो भएको छ, निर्वाचन अभियान राम्रो पनि भएको छ। यो कुरा चाहिँ तपाईँकोबाट यो कुरालाई हामीले अध्ययन गरेर हेर्दाखेरि यो निर्वाचनमा होइन जिताउनु पर्ने नेकपा माओवादीले नै हो। जनताले यो कुरा बुझ्नु पर्यो होइन। देश बचाउने, भ्रष्टाचारको विरुद्धमा लड्ने, जनताको इस्युहरूमा चाहिँ लड्ने पार्टीलाई मतदान गरेर विजय गराउनु निम्ति सम्पूर्ण चाहिँ मतदाताहरूलाई, निर्वाचन क्षेत्र नम्बर 2 को मतदाताहरू सम्पूर्णमा आग्रह पनि गर्न चाहन्छु। मैले जनतालाई रिक्वेस्ट गरेँ, दिनुहोस् मत, खेर जाँदैन होइन, सेवा गर्छु। फ्री टिकटमा आएको पार्टीको लिडरसिप हामी, हाम्रो पार्टीलाई पैसा तिर्नु परेको छैन। अहिले 3 लाखदेखि 4 लाखमा चुनाव खर्च म सकाउँदैछु, त्यति पनि जाँदैन होला अझ होइन, अहिलेसम्मको त्यत्रो पनि जाँदैन होइन। किनभने कोहीले चाहिँ तपाईँको लै गाडी तपाईँलाई सहयोग गर्छु, लै तपाईँलाई खाजा खुवाउँछु, लै चिउरा किनिदिन्छु, लै रिचार्ज, नर्मल्ली के सहयोग सरसहयोगबाटै साथीहरूले स्वतःस्फूर्त सरसहयोगबाटै चलिरहेछ हामी। यो बाटो हेर्दाखेरि हाम्रो चुनाव खर्च हुँदैन, हामी हारे पनि टेन्सन छैन, जित्दा पनि हामीलाई भोलि पैसा कहाँबाट उठाउने होला मेरो चाहिँ चुनावमा गएको खर्च भन्ने टेन्सन पनि छैन। सिधा सिधा राज्यको सुविधा बाहेक जनताको फ्रिली फ्रेङ्कली काम गर्ने हो।
भने
यो प्रतिबद्धतासहित हामी आएका छौँ।
हार जित जस्तो नतिजा जनताले एउटा निर्णयले दिन्छ त्यो पूर्ण रूपमा एउटा स्वीकारयोग्य रूपमा जानु।
दिन्छ त्यो त स्वीकार्नु कुरा, त्यो त स्वीकार्नु पऱ्यो नि त्यो त होइन। त्यो चाहिँ निराश हुने कुरा पनि छैन, हाँसिराख्ने कुरा पनि छैन, रुने कुरा पनि छैन होइन। त्यो त स्वीकार्नु पऱ्यो नि। पुगेन छ भने अब चाहिँ जनताले मत दिएन छ भने हाम्रो कहाँ पुगेन करेक्सन गर्नु पऱ्यो होइन र। करेक्सन गर्ने भन्दा अरू विकल्प छ त हामीसँग, करेक्सन गर्नु पऱ्यो हामीले।
पक्कै
अब 21 जना छ, 21 जनामा एकजना जित्यो, अब 20 जना कलेक्सन, 20 जना ठुलो हुन्छ मत, त्यो सिस्टम छैन यहाँ होइन।
हुन्छ।
मैले अघिल्लो पनि भने यो निर्वाचन प्रणाली नै चाहिँ रङ छ कि देश र जनताको निर्वाचन पनि उम्मेदवारले 5 करोड गएर खर्च गरेपछि त्यो भ्रष्टाचार नभए के हुन्छ त भन्नु न। घरमै मोबाइलबाट भोट हाल्ने बनाइदिनु पर्दैन, सिस्टम त्यो बदल्नु पऱ्यो अब जाने संसदले भने होइन। तपाईँको कम्तीमा चाहिँ कोड नम्बर हालेपछि मोबाइलबाटै या चाहिँ कम्प्युटरबाट भोट हाल्ने बनाइदिनु न। प्रचार भनेको अहिले यसो तपाईँहरू न, पुलिसले के भन्छ, निर्वाचन आयोगले एउटा नियम बनाउँछ, पुलिसले त्यो पालना गर्छ, अनि हामी परिरहन्छ, कार्यकर्ता परिरहन्छ, यो त ढुवाङ त बजाउनै पाइँदैन, झन्डा यत्रो किन हाले त्यो पनि गर्न पाइँदैन।
आचार संहिता भएका विषय
गर्ने कामको आचारसंहिता लागू गर्नु पर्यो कि, लागै नगर्ने कामको आचारसंहिता किन लागू गर्नु पर्यो?
भनेपछि जो अहिले अलि भएको जस्तो देखिएन, त्यसो भए
अव्यवहारिक भइरहेछ कि हो, अव्यवहारिक भइरहेछ। कसले चाहिँ रोकेको छ? पुलिसले पो एकछिन ठाउँमा रोक्छ त, पुलिसको जक्सन पर्दा अरू बेला चाहिँ रोकेको छ त? झन्डा बेला रोकेको देख्नु भएको तपाईँ? ढुवाङहरू फुकेको तपाईँ देख्नु के अरे रोकेको देखिएको छ? यो चाहिँ कस्तो भने यति ढुवाङ भन्दा नपाउने बनाएपछि हुने के भने के गर्नु पर्यो? मोबाइलिङ प्रचार गर्न पाउने, अरू केही गर्न नपाउने भनिदिनु न, कसैले पनि गर्दैन होइन। अलिअलि गर्न पाउने जस्तो हुने अब सबैले गरिहाल्छ हेर्नुहोस् होइन। यो त कस्तो देखिन्छ भने नियम त लागू गर्न निम्ति बनाउनु पर्यो नि त, लागू नगर्न निम्ति नियम बनाए जस्तो भइरहेको छ कि होइन। यस्तो जो बनिराखेको छ निर्वाचन प्रणाली, मैले भन्न खोजेको आशय चाहिँ के हो भने निर्वाचन प्रणाली नै रङ भयो, यो पनि बदल्नुपर्छ होइन।
नयाँ स्वरूप नयाँ प्रणालीको रूपमा
जस्तै निर्वाचन आयोगले देश र जनताको निम्ति निर्वाचन गराउँदैछ भने, नेता उत्पादन नेता चाहिँ त्यहाँ जाँदैछ भने निर्वाचन आयोगकै खर्चमा चुनाव गर्नु पर्यो नि, व्यक्तिलाई सिद्ध्याउने हो। एकजना जित्छ उसले सांसदमा गएको यसको चुनाव खर्च उसले उठाउँछ, 21 जनामा चाहिँ तपाईँको 20 जनाले चाहिँ के गर्छ त? कट्टा बेचेकै होला नि त हामी बाहेक त होइन। 1-1.5 लाख ऋण त म जसरी पनि तिर्न सक्छु कि, काम गरेर पनि दिन सक्छु होइन, जे गरेर पनि गर्न सक्छु नि त। 1 करोड 2 करोड 5 करोड ऋण भयो भने त्यो के हुन्छ? सडकमा जाँदैन मान्छे। यो निर्वाचनले देशैभरिमा 3500 4000 मान्छे सडकमा ल्याउँदैछ कि, हेर्दै जानुहोस् तपाईँ होइन। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँले कुनै बेला त्यो म सडकमा आइपुग्यो नि चुनाव गर्दा भन्ने ठाउँमा आइपुग्छ मान्छे। यस्तो स्थिति छ नि त, देखिन्छ नि।
त्यो तथ्य त्यो जोखिम पनि देख्न सकिने सम्भावना छ।
तपाईँ मान्नुहोस् 62 वडामै भनौँ न हाम्रो फ्लेक्स चाहिँ तपाईँको नराख्ने पार्टी हामी नै हो, पर्चा मात्रै बाँडे हो कि। जति प्रयोग गऱ्यौँ हामीले सामाजिक सञ्जाल प्रयोग गऱ्यौँ ल, हजुरहरूको मिडिया प्रयोग गऱ्यौँ ल, तैपनि चाहिँ जनतामा चाहिँ हाम्रो विषय त गएकै छ त होइन। झन्डा हालेर ठुल्ठुलो ढुवाङ फुकेर, अब एउटा ढुवाङ त हामीले पनि फुक्यो बाध्य भएर सबैले गरेपछि, अरू पार्टीको कति ढ्वाङ छ हेर्नु त, कतिवटा पालिकामा कतिवटा वडामा ढ्वाङ पुगेको छ, त्यो किन फोक्कट खर्च गरिरहेछ, किन गरिरहेछ? त्यो आफै सिद्धिने त हो होइन। यो कुरा चाहिँ तपाईँ कस्तो देखिन्छ भने गर्नै नपर्ने। निर्वाचन अधिकृतहरूले पनि भन्नुहुन्थ्यो होइन, सिडिओ साहब र एसपी साहबले पनि भन्नुहुन्थ्यो, यो त नगरी नै हुने कुरा हो कि झन्डा देखाएर कहाँ भोट हाल्छ त, मान्छेको मनमा बिज्नु पऱ्यो नि त, मान्छेको मनमा बस्नु पऱ्यो नि त भोट हाल्नलाई त भन्नुहुन्थ्यो कि। त्यसो कुरा सही छ कि त्यो कुराको चाहिँ पालना गरेको, आचारसहित पालना गरेको हामी मात्रै जस्तो लाग्छ कि यो निर्वाचनमा हेर्दाखेरि होइन। मैले हाम्रो निर्वाचन क्षेत्र नम्बर 2 को मतदाता सबैलाई, आमा बुवा दाजुभाइ दिदीबहिनी, विशेष गरी जेनजी युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने मत चाहिँ सही ठाउँमा हाल्नुहोस्। देश बचाउने, भ्रष्टाचारको विरुद्धमा लड्ने, जेनजीको पक्षमा लड्ने, सुकुम्बासीको पक्षमा लड्ने होइन, गाँजा क्षेत्रको जनताको समस्यामा चाहिँ लड्ने, आरक्षित क्षेत्रको जनताको पक्षमा लड्ने होइन, अनि त्यसपछि शिक्षा स्वास्थ्यलाई चाहिँ तपाईँको राज्यले ग्यारेन्टी गर्नुपर्छ भन्ने पक्षमा लड्ने, किसानहरूले चाहिँ आफ्नो मलको कुरा, बजार भाउको कुरा, व्यवस्थित बजार भाउको कुरा ग्यारेन्टी गर्नुपर्छ भनेर लड्ने पार्टी र चाहिँ आफै काम गरेर खानुपर्छ भन्ने पार्टीलाई मत दिँदा खेर जाँदैन भन्ने कुरा चाहिँ मतदाताहरूमा रिक्वेस्ट गर्न चाहन्छु। त्यसैले गुलाब फुलाउनु पर्यो, सबैले चाहिँ भोट हाल्नु पर्यो होइन। अन्त अन्त जान खोजेको छ हात भरे नि यता यता ल्याएर गुलाबमा हाल्नु पर्यो होइन, किनभने अन्त अन्त गइरहेछ नि त अलि अगाडि त, हामी नगइसकेपछि त हाम्रो मत जनता पनि चाहिँ अन्तै गइरहेछ होइन, अरू त यसै गइरहेछ। यदि देश बचाउने, देशमा विकास गर्ने, अप्ठ्यारो जनतालाई पर्दा उभिने पार्टी तपाईँले खोज्नु भएको छ भने नेकपा माओवादीलाई होइन, गुलाबलाई भोट हाल्नुहोस् भन्ने चाहिँ मतदाताहरूमा मेरो अनुरोध छ, आग्रह छ, अपिल पनि छ, बिन्ती पनि छ, यति भन्न चाहन्छु।